नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। इस्यु अफ the डेको साथमा म सुषमा श्रेष्ठ छु। दर्शकवृन्द, आजको इस्यु अफ the day कार्यक्रममा हामी सत्ता गठबन्धनको सरकार र सत्ता गठबन्धन मिलेरै अबको स्थानीय तह निर्वाचन पश्चात हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सहभागी बन्नको लागि जसरी छलफलहरू निरन्तर भइरहेको छ, आज पनि सत्ता गठबन्धनको बैठक बसेको थियो भने अर्कोतर्फ आज निर्वाचन आयोगमा गएर नाम दर्ता गर्ने, दल दर्ता गर्ने अन्तिम दिन पनि हो। नेपाली कङ्ग्रेसले आज नै आफ्नो दल दर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाइरहेको छ र अर्को मुख्य कुरा भनेको स्थानीय तहका जनप्रतिनिधिहरूलाई कङ्ग्रेसले प्रशिक्षण पनि दिइरहेको छ। यी समग्र माहौलबीच नेपाली कङ्ग्रेसभित्रको चुनावी प्रक्रिया, कङ्ग्रेसभित्रै देखिएका विवाद लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जङ शाही हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्ते।
अब विद्यार्थी राजनीतिक जीवन पार गर्दै गर्दै निरन्तर तपाईँ भनौँ अहिले सक्रिय नेपाली कङ्ग्रेसको राजनीति क्षेत्रमै हुनुहुन्छ। पहिलो प्रश्न, आजको दिनमा अब जसरी स्थानीय तहका जनप्रतिनिधिहरूलाई कङ्ग्रेसले प्रशिक्षण दिइरहेको छ, यो प्रसङ्ग बीच यता अब तपाईँको आफ्नो झुकाव रहेको कोइराला पक्ष भनिन्छ नि, पार्टीभित्र पनि छन् तपाईँहरू समूहगत आस्था राख्ने, विचार राख्ने, फरक मत राख्ने तपाईँहरू हुनुहुन्छ। शेखर कोइराला पक्षको पनि भेला भइरहेको छ, के भनेर तपाईँहरूले अहिलेका जनप्रतिनिधिहरू जो निर्वाचित भइराख्नु भएको छ उहाँहरूलाई के भनेर प्रशिक्षण दिइराख्नु भएको छ?
मुख्य कुरा त स्थानीय तहको निर्वाचन सकिएपछि अरू पार्टीहरूले आफ्ना जनप्रतिनिधिहरूलाई प्रशिक्षण अथवा आफ्नो पार्टीको नीति निर्देशन, सुझाव सल्लाह जुन दिने अरू पार्टीहरूले चाहिँ चाँडो सम्पन्न गर्नुभएको थियो। अब हाम्रो पार्टीले अलिकति बिस्तारै ढिलो भए पनि भर्खरै हिजो र आज 2 दिन गरेर जनप्रतिनिधिहरूलाई बधाई दिने र उहाँहरूको अनुभव पनि सुन्ने र उहाँहरूलाई अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ पार्टी केन्द्रित भएर प्रशिक्षण दिइरहेको छ।
अरू पार्टीले गरिसक्यो, ढिला भए पनि हामी गरौँ भने मात्र जस्तो सुन्ने है तपाईँको कुराबाट त।
होइन, त्यस्तो होइन, हामी अलिक ढिलो भयौँ, त्यो भएको त सत्य कुरा हो नि, यसभन्दा ढाकछोप गर्नुपर्ने कुरा के छ र? अथवा 10 दिन ढिलो हुँदैमा बर्बाद हुने भन्ने कुरा होइन नि। अरू पार्टीको आफ्नो समय अनुसार उहाँहरूले गर्नुभयो, हाम्रो पार्टीले अहिले गर्यो, कुरा फरक त्यति मात्रै हो, 2-4 दिन ढिलो पछाडि मात्रै भएको। त्यसैले अहिले मुख्य कुरा चाहिँ अब जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि काङ्ग्रेस पार्टीको भनाइ के हो भने जनताको जुन अपेक्षा छ अथवा जुन भरोसा गरेका छन्, अहिले एउटा स्थानीय सरकारको रूपमा काङ्ग्रेसलाई जिताएर पठाएको छन्, सबभन्दा ठुलो पार्टी भएको छ, धेरै ठाउँमा काङ्ग्रेस पार्टीले जितेको छ। त्यसै जनताको अपेक्षा अनुसार चाहिँ हाम्रा जनप्रतिनिधिले काम गर्नु पर्यो भन्ने खालको हाम्रो पार्टीको कुरा भयो। अर्को कुरा पार्टीको जुन घोषणापत्र छ, स्थानीय चुनावको बेला पनि पार्टीको एउटा घोषणापत्र बनाएको थियो र त्यसकै आधारमा भोलिका दिनमा पनि काङ्ग्रेसको के हो त, काङ्ग्रेसको उद्देश्य के हो, लक्ष्य के हो, काङ्ग्रेसको एजेन्डा के हो, काङ्ग्रेसले बनाउन खोजेको के हो, काङ्ग्रेसको केन्द्रीय धारणा पनि स्थानीय तहका जनप्रतिनिधिले बुझ्न जरुरी छ भन्ने विषयमा उहाँले त्यो विषयमा जानकारी दिन पनि कुरा भयो। अर्को कुरा अहिले जनताको एकदम गुनासो के आइरहेछ भने भ्रष्टाचार चाहिँ एकदमै बढ्यो होइन, सिंहदरबार काठमाडौँको सिंहदरबार गाउँमा चाहिँ पुग्यो, तर त्यो सुशासन र अरू अधिकार सँगसँगै तपाईँको भ्रष्टाचार पनि गाउँमा गयो भन्ने जनताको गुनासो छ। त्यसैले हाम्रा कङ्ग्रेस पार्टीका जनप्रतिनिधिहरू भ्रष्टाचारमा कतै पनि के अरे उहाँहरू चाहिँ भ्रष्टाचारमा लाग्नु भएन, भ्रष्टाचारमा हाम्रा जनप्रतिनिधिहरूको नामै आउनु भएन, त्यस्तो खालको गतिविधिमा मुछिनु भएन। सही ढङ्गले काम गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो, जनताका सुख दुःखका समस्याहरू समाधान गर्नु पर्यो, जनताका दैनिक जीवनका समस्याहरू हुन्छन् सानातिना त्यतापट्टि समाधान गर्नु पर्यो। अथवा 5 वर्षमा चाहिँ जुन जुन म्यान्डेट छ, ल है नेपाली काङ्ग्रेसका जनप्रतिनिधि साँच्चीकै राम्रो काम गरेर देखाए भन्ने चाहिँ त्यो ढङ्गले चाहिँ पार्टीका जनप्रतिनिधि जानुपर्छ भन्नको लागि एउटा प्रशिक्षण कार्यक्रम पार्टीले आयोजना गरे हो।
त्यसमा तपाईँहरूको आफ्नो छुट्टै भेलाले चाहिँ के गरिरहेछ त?
यसमा त छुट्टै भेला छैन, यसमा त जस्तो पार्टीको आधिकारिक कार्यक्रम भयो, यो आधिकारिक कार्यक्रममा छुट्टै भेला भन्ने भने सामूहिकै कार्यक्रम छ नि। जस्तो हिजोको कार्यक्रमको सभापति नै धनराज गुरुङ उपसभापतिले गर्नुभयो, त्यसको प्रमुख आतिथ्य पार्टी सभापति शेरबहादुर देउवाज्यूले गर्नुभयो, वरिष्ठ नेता पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो।
होइन, पार्टीले जे गर्छ त्यसमा फरक रूपमा तपाईँहरू पनि गइराख्नु भएको हुन्छ नि सँगसँगै।
त्यस होइन यो होइन मैले त्यो अरू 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 विषयमा चाहिँ छ तपाईँले भने जस्तो, तर यो जनप्रतिनिधिलाई प्रशिक्षण दिने कुरामा त्यसमा पार्टीमा गुटबन्दी छैन, यो एकताबद्ध भयो।
होइन, आज यहाँहरूको पक्षको छुट्टै भेला त थियो नि, छुट्टै भेला त थियो नि त यहाँहरूको।
भेला त अब चुनावको निर्वाचन नजिक आइरहेछ, दिनको दिन भेला भएर आउँछ तपाईँको होइन। अहिले म एउटा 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 भेलामा सहभागी
सत्ता गठबन्धन गरेर चुनावी प्रक्रियामा नेपाली कङ्ग्रेस जाँदैछ, सत्ता गठबन्धनमा बाँकी रहेका अन्य चार दललाई खुसी पार्दाखेरि कङ्ग्रेसभित्रै हामीलाई अन्याय हुन्छ कि भनेर तपाईँहरू भिन्दै छलफलमा केन्द्रित हुनुभएको हो कि होइन?
होइन, त्यो छलफल चाहिँ जारी छ, तर मैले भने प्रशिक्षण कार्यक्रममा चाहिँ कुनै गुटबन्दी छैन, त्यो चाहिँ पार्टीको साझा कार्यक्रम हो। मैले धनराज गुरुङले सभापतित्व गर्नुभयो, हाम्रो महामन्त्री गगन थापाले आज प्रशिक्षण दिनुभयो भनेपछि यसमा त एउटै छ नि, यसमा केही पनि छैन। तर तपाईँले भने जस्तै भोलि निर्वाचनमा जाँदाखेरि जुन अहिले कङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन छ, 5 दलीय गठबन्धन, त्यसको सिटको चाहिँ बाँडफाँड भयो, भागभन्डा भयो भने काङ्ग्रेस पार्टीले कति पाउँछ, त्यो पाएको सिटमा पनि पार्टीभित्र सन्तुलन मिलाएर पार्टीका सबै भावनाहरूलाई सबै विचारहरूलाई समेटेर गयो भने नि चुनाव जित्ने हो होइन। पार्टीभित्रै फेरि हामीले तेरो मेरो भन्यौँ, काखा पाखा गऱ्यौँ, खल्तीबाट मान्छेको नाम निकाल्न खोज्यौँ, जित्ने मान्छेलाई हामीले पेल्न खोज्यौँ। आफ्नो निर्वाचन क्षेत्रमा जो लोकप्रिय छ, जो चाहिँ जनताको बिचमा भिजेको छ, जो जनता को बिचमा चाहिँ प्रभाव बढाएर चुनाव जित्न सक्छ, त्यो मान्छेलाई हामीले गुटका आधारमा पेल्न खोज्यौँ भने त फेरि परिणाम त राम्रो आउँदैन। त्यसैले स्वाभाविक हिसाबमा आफ्नो पार्टीभित्र त्यो चासो त हुने नै भयो। त्यसैले मलाई लाग्छ तपाईँले भने जस्तो हाम्रो वरिष्ठ नेता शेखर कोइराला लगायत पार्टीका नेताहरूले चाहिँ सभापतिज्यूलाई भेटेर पनि त्यो कुराकानी भइरहेको छ।
आज चाहिँ के के छलफल गर्नुभयो त यहाँहरूको भेलामा? यहाँहरूको आज चाहिँ के के हो त छलफलको एजेन्डा?
आज ठ्याक्कै त्यस्तो आज भेला भन्ने त छैन, हिजो अस्ति चाहिँ भेलाहरू भएको थियो दुई चारवटा, र बरु भोलि हुँदैछ एउटा चाहिँ राष्ट्रिय सभागृहमा भोलि भारतीय संस्थाहरू नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भारतीय संस्थाहरूले एउटा साझा कार्यक्रम
त्यो भित्र पनि फेरि त्यो पनि साझा कार्यक्रम नै हो, अलग त भन्न मिल्दैन।
होइन, त्यो भन्नाले त्यो टिमका हिसाबमा तपाईँले भने जस्तै शेखर कोइरालासँग निकट रहनुभएका भारतीय संस्थाका नेताहरूले भोलि राष्ट्रिय सभागृहमा विशाल कार्यक्रम राख्नु भएको छ। त्यो कार्यक्रममा चाहिँ हाम्रो पार्टीलाई राम्रो बनाउनु पर्यो, हाम्रो भनाइ त्यही हो। गुट फरक भए पनि हाम्रो लक्ष्य भनेको पार्टी बलियो बनाउनु पर्यो।
तपाईँहरूको पक्षले प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री नहुँदा पनि र पार्टी सभापति शेरबहादुर देउवा उहाँको एकदम धेरै विरोध गरिराख्नु भएको छ होइन? त्यो आज मात्र होइन, पहिलेदेखि छ। त्यो विरोध गरिराख्नुपर्ने आधार हिजो पनि छ, आज पनि छ, भोलि पनि रहिरहने खास विरोध गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् त?
यस्तो छ, अब हामीले व्यक्तिगत विरोध गरेका होइन। शेरबहादुर देउवा व्यक्तिगत ढङ्गले उहाँको केही कुरा मन परेर नपरेर विरोध गरे होइन नि त, होइन। हामी यही पार्टीको कार्यकर्ता हौँ, हेर्नुहोस् होइन, सबैको आफ्नो एउटा सानोतिनो भए पनि जिम्मेवारी छ। हामीले त पार्टी सभापतिज्यूलाई सुझाव दिनु खोजेको हो नि त होइन। पार्टी सभापतिज्यूलाई त कति कुरातिर उहाँको व्यस्तताले ध्यान पनि नपुग्न सक्यो होला, त्यो कुरा उहाँको ध्यान आकर्षण हामीले गरायो होइन। त्यसैले हामीले हाम्रो सभापतिलाई नभनेर कहाँ भन्ने त? त्यसै पार्टी सभापतिलाई पार्टीलाई मिलाएर लैजानुहोस्। शेखर कोइरालाको नेतृत्वमा 40% जुन देशभरिका नेताहरूले भोट हाल्नु भएको छ, त्यो भावनाको पनि सम्बोधन गरेर जानुहोस्। र अहिले हामी विपक्षी प्रतिपक्षी पार्टीसँग चुनाव लड्ने हो भने त पहिला पार्टी त एकताबद्ध हुनु पऱ्यो नि। हामी माओवादीसँग समाजवादीसँग गठबन्धन गर्ने अनि काङ्ग्रेस पार्टीभित्रै गठबन्धन हुन सकेन भने त रिजल्ट त राम्रो आउँदैन। त्यसैले यसलाई मिलाएर लैजानुहोस्। यो भन्नुको उद्देश्य के हो भने शेरबहादुर देउवाको विरोध गर्नु होइन के, यो त शेरबहादुर देउवालाई बलियो बनाउने हो नि त, पार्टी सभापतिलाई बलियो बनाउने हो। कमजोर पार्टी सभापति, कमजोर के अरे प्रधानमन्त्री भयो भने त त्यो न देशलाई फाइदा हुन्छ न पार्टीलाई फाइदा हुन्छ। त्यसैले हाम्रो उद्देश्य भनेको पार्टीलाई बलियो बनाउने हो। आउने निर्वाचनमा काङ्ग्रेस विजय हुनु पर्यो, काङ्ग्रेसको बहुमत आउनु पर्यो।
त्यसो भए निर्वाचनको मिति घोषणा गरेपछि अहिले नेपाली कङ्ग्रेसलाई सकस परेको छ सत्ता गठबन्धनलाई खुसी पार्ने कि आफ्नै पार्टीभित्रको अरू गुट उपगुट जे जे छन्, समूहहरू छन्, उनीहरूलाई कसरी खुसी पार्ने भन्ने कुराको सकस त परेको छ नि, यो भन्न मिल्छ
होइन, यस्तो छ, अब मैले सकस परेको छ कि छैन त सम्बन्धित व्यक्तिले नै जवाफ दिनु होला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ भने निर्वाचन भनेको त 5 वर्षमा एकपटक आउने पर्व हो, हेर्नुहोस् यो होइन। त्यसैले स्वाभाविक हिसाबमा अघि पछिभन्दा बढी अलिकति प्रेसर त हुने नै भयो नि त होइन। प्रेसर हुन्छ नै, समयको चाप हुन्छ नै। अब आकाङ्क्षी धेरै साथीहरू हुनुहुन्छ पार्टीमा चाहिँ, तिनीहरूलाई चाहिँ मिलाउँदाखेरि अवश्य पनि पार्टीभित्र अप्ठ्यारो हुन्छ नै। फेरि गठबन्धन भएको दलहरू अरू माओवादी समाजवादीलाई मिलाएर लैजानुपर्ने छ, उहाँहरूको सिटको दाबी फेरि बढी छ होइन। फेरि काङ्ग्रेस पार्टीभित्र पनि 100वटा सिट छोड्नु हुँदैन भन्ने छ, किनभने काङ्ग्रेस पार्टी एउटा त्यो कुनै भूगोलको पार्टी होइन, यो कुनै क्षेत्रीय पार्टी होइन, कुनै जातीय पार्टी होइन, निश्चित ठाउँमा मात्रै सङ्गठनको आधार भएको पार्टी होइन।
भन्ने पनि आवाज छ।
काङ्ग्रेस पार्टी भनेको त राष्ट्रिय पार्टी हो नि त। काङ्ग्रेस पार्टीको सङ्गठनको आधार भनेको त देशव्यापी छ नि, सबै लगभग लगभग सबै वडामा काङ्ग्रेस पार्टी छ, अन्त एउटा विशाल पार्टी हो काङ्ग्रेस पार्टी। त्यसैले अहिले निर्वाचनमा गठबन्धनको नाममा काङ्ग्रेस पार्टीलाई हामीले खुम्चाउने हो, काङ्ग्रेस पार्टीले पिजराभित्र लुका जस्तो राख्ने हो भने त त्यसले त राम्रो गर्दैन। गठबन्धन पनि गर्नु पर्यो, तर गठबन्धन गर्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीको जुन अहिले विशाल आकार छ, विशाल जुन सङ्गठन छ काङ्ग्रेसको, जुन गाउँ गाउँमा प्रभाव छ, त्यो कुरालाई मध्यनजर गरेर 100 सिटको हाराहारीमा काङ्ग्रेसलाई सिट दिएर बाँकी रहेको सिटमा चाहिँ अरू पार्टीहरूले तालमेल गरेर गयो भने चाहिँ मलाई लाग्छ गठबन्धनले राम्रो रिजल्ट निकाल्छ।
यो तपाईँहरूको तर्फबाटको विचार भयो, त्यसमा फेरि अन्य बाँकी चार दलको फरक पनि विचार आउन सक्ला, त्यो फरक कुरा हो।
त्यो त वार्तामा छलफल भएर एउटा निष्कर्ष निक्लेला हो।
यसकै लागि यो 11 सदस्य कार्यदल पनि बनेको थियो नि, कार्यदलको त आज अन्तिम मिति हो कि यसको गाँठो फुक्ने सम्भावना देखिन्छ कि अझै यो लम्बिने अवस्था हो?
मेरो बुझाइमा चाहिँ अब सबै कुरा टुङ्गिएर अब घोषणा मात्रै हुन बाँकी छ भन्ने चाहिँ मैले त्यो बुझेको छैन, त्यस्तो मलाई लाग्दैन होइन। अब
यो जबसम्म निर्वाचनको मिति अगाडि भइरहन्छ त्यतिन्जेलसम्म यो प्रोसेस यस्तै किसिमको रहिरहन्छ।
होइन, अब छलफल त जारी रहन्छ, कुरा नमिलुन्जेल त यदि सिट भागबन्डामा चाहिँ कुरा मिलेन भनेर अब गठबन्धन भएन भन्ने कुरा भएन। त्यसको लागि त केही दिन 2-4 घन्टा 2-4 दिन लम्बिएर पनि एउटा तालमेलको सिटको बाँडफाँड चाहिँ हुन्छ, त्यो समय लाग्न सक्छ त्यो कुरा।
त यसको समय लाग्छ, यो मान्यौँ हामीले। अब यो गठबन्धन मिलेर जानुपर्छ भन्ने कुरा स्थानीय तह निर्वाचनमा पनि यहाँहरू गठबन्धन गरेर जानुभएको हो होइन।
म त छिटो गर्नुपर्छ भन्छु, म चाहिँ ढिलो मेरो
त्यो हिसाबले अहिले पनि गठबन्धन गर्नु होला, त्यसमा कुरा मिल्ला, त्यो फरक छ। तर नेपाली कङ्ग्रेसलाई फेरि गठबन्धन गरिसकेपछि पनि आफ्नै पार्टीभित्र नै भएको विवाद मिलाउनु अर्को त बाँकी रहन्छ नि त होइन। त्यो अर्को कसरी समाधान होला फेरि?
अनि यसमा यस्तो छ, त्यो मैले अनि यसमा यस्तो छ, यसमा मेरो कुरा के छ भने सबभन्दा पहिला कङ्ग्रेस र अरू पार्टीहरूको बिचमा हामीले गठबन्धनको भागभन्डा टुङ्ग्याउँदाखेरि के कुरा ध्यान दिनु पर्यो भने हामी गठबन्धन किन गर्दैछौँ, गठबन्धन चाहिएको के का लागि हो भन्दा हामी जित्नका लागि होला नि त।
यहाँहरूको दावेदारी कति रहला?
गठबन्धनमा सिट भागभन्डा गरेर उठ्नका लागि मात्रै हो निर्वाचन भने त जे गरे पनि भयो होइन।
तपाईँ भनिदिनुहोस् न त गठबन्धन के का लागि?
त्यही भने मैले हो त्यसै ओके म भन्दैछु
तपाईँ त्यो पार्टीभित्रको हिस्सा हुनुहुन्छ होइन, सत्ता गठबन्धनको सरकार जसले नेतृत्व गरेको छ नेपाली कङ्ग्रेस, त्यसको अभिन्न हिस्सा भएको हिसाबले यो प्रश्न त जनताले पनि गर्छन् नि, तपाईँहरूको सत्ता गठबन्धन के को लागि भनेर।
त्यही ओके त्यसैले म भन्छु। त्यसैले मैले भने पहिला कुरा त गठबन्धन के का लागि भन्ने कुरा सबै दलले बुझ्नु पऱ्यो, मैले मात्रै हाम्रो दलले मात्रै बुझेर भएन। गठबन्धनको अरू धेरै उद्देश्य त होला, तर एउटा मुख्य उद्देश्य भनेको चुनाव जित्ने त हो नि, होइन? गठबन्धन गरेर उठ्ने मात्रै हो भने त आफ्नो पार्टीसँग उठिभइगयो, सबै निर्वाचन क्षेत्रमा उठ्न कसले रोकेको छ र? हो त्यसो होइन, उठ्ने मात्रै रहर होइन भने जित्नुपर्छ। जित्नका लागि एउटा कुरा के हो भने मैले काङ्ग्रेसको निर्वाचन क्षेत्रमा धेरै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको पकड छ, काङ्ग्रेसको प्रभाव तपाईँको बढी छ। अनि त्यो भएको ठाउँमा काङ्ग्रेसको जहाँ पकड छ काङ्ग्रेसको उम्मेदवार नहुने, अनि पकडै नभएको 1000 2500 भोट भएको पार्टीलाई हामीले उम्मेदवार बनायो भने त्यो 30,000 भोट त 1000 भोटमा त्यो जम्मा गर्दाखेरि त त्यो चुनाव रिजल्ट त राम्रो नआउन सक्छ, आयो भने राम्रो तर नआउन सक्छ नि त। त्यसैले यो कुरा ख्याल गर्नुपर्छ। र हाम्रो भनाइ के हो भने हाम्रो पार्टीको भनाइ र हाम्रो नेताहरूको भनाइ चाहिँ गुटको भनाइ भन्दा पनि काङ्ग्रेस पार्टीकै भनाइ भनौँ न। यसमा त पहिला त गुटभित्र भागबन्डा हुनलाई पनि त पहिला त पार्टी नै जोगिनु पऱ्यो, पहिला पार्टीले सिट प्राप्त गर्नु पऱ्यो नि। त्यसैले हाम्रो भनाइ सबभन्दा पहिला कङ्ग्रेस पार्टीले 100 सिट प्राप्त गर्नु पऱ्यो भन्ने हाम्रो भनाइ छ।
यसमा चाहिँ एउटै आवाज छ सबैको,
त्यसपछि त्यसमा चाहिँ पार्टीका नेताहरूको लगभग काङ्ग्रेसको जुनसुकै नेताको बढी सिट आओस् भन्ने हुने नै भयो, पहिला कुरा त्यो छ। जब 100 सिट काङ्ग्रेसको भागमा पर्छ त्यसपछि हाम्रो भनाइ के हो भने यहाँभित्र कङ्ग्रेस पार्टीभित्र पनि हामीले उम्मेदवार छनौट गर्दा, उम्मेदवार चयन गर्दाखेरि हामीले कुनै पनि दोषी चस्माले हामीले हेर्नु भएन, हामीले गुटको आधारमा हेर्नु भएन, अधिवेशनमा को व्यक्ति कसको पक्षमा लागेको थियो भन्ने आधारमा हेर्नु भएन, मेरो हो कि तेरो हो भनेर हेर्नु भएन। अधिवेशन एउटा पार्ट हो, त्यो सकिसक्यो, हामी त्यो भन्छौँ। अब तर यहाँ गुटको मात्रै कुरा आउँछ। म त के भन्छु भने गुट भन्ने कुरा अधिवेशनमा हुने हो कि अब अहिले त हामी पार्टीभित्रको लड्ने होइन नि त। अस्ति पार्टीको अधिवेशन जस्तो म कर्णाली प्रदेशमा सभापति उठेँ, कोसँग उठेँ भने मेरै पार्टीको अर्को मान्छे हुनुहुन्थ्यो नि त। तर यो चुनावमा यो त त्यो होइन नि त, यो त राष्ट्रिय आम निर्वाचन हो नि, आम निर्वाचन अरू पार्टीसँग उठ्ने हो नि त।
यो त होइन।
त्यसैले अरू पार्टीसँग उठ्ने हुँदाखेरि हाम्रो पार्टीभित्रको गुटबन्दीको आधारमा टिकट वितरण गरेर हुँदैन। त्यसैले हाम्रो भनाइ के हो भने जो व्यक्ति निर्वाचनमा लोकप्रिय छ, जो निर्वाचन जित्न सक्छ, जसले एउटा पार्टीमा एउटा सङ्घर्ष गरेको छ, पार्टीमा योगदान गरेको छ, जो साँच्चीकै त्यहाँको जनताको प्रतिनिधित्व गर्न सक्छ, त्यस्तो खालको व्यक्तिलाई मेरो तेरो नभनेर टिकट दिनु पर्यो। त्यसरी नदिने हो। र हिजो शेखर कोइरालालाई अधिवेशनमा तिमीले भोट हालेको थियौ त्यही भएर टिकट पाउँदैन भन्ने हो भने त्यो सन्देश कहाँ जान्छ? किनभने पार्टीभित्र त्यसो हुँदा राम्रो हुँदैन।
त्यस्तो हुने अवस्था माहौल तपाईँले देख्नुहुन्छ? त्यसो पार्टीभित्र यस्तो असुरक्षित अथवा अविश्वास गर्ने वातावरण छ भन्ने त तपाईँको प्रत्येक शब्दले इङ्गित गर्छ त।
होइन, अनि यसो होइन मैले भने त त्यसो गर्नु हुँदैन भनेर पार्टीभित्र आवाज उठिरहेछ नि त। पार्टीभित्रका नेताहरूले आवाज उठाउनु भएको छ, हामीले भनिरहेका छौँ कि हामी निर्वाचनमा अरू पार्टीसँग प्रतिस्पर्धा गर्न जाने हो, आफ्नै पार्टीभित्रको एउटा गुटलाई, एउटा टिमलाई भोट नदिएको आधारमा चाहिँ हामीले सफाया गर्न खोज्नु हुँदैन होइन। त्यसैले चाहिँ हामी एकताबद्ध बनाएर हामी गठबन्धन अरू पार्टीसँग गठबन्धन गर्छौँ भने हामी आफूभित्र किन बन्धन नगर्ने, अरूसँग चाहिँ गठबन्धन गर्ने। जस्तो मान्नु एक किसिममा माओवादीको कुरा गर्ने हो भने हिजो काङ्ग्रेस र माओवादी त आकाश जमिनको फरक थियो नि त, पूर्व पश्चिमको फरक थियो नि। काङ्ग्रेसको सरकारले पनि हिजो माओवादीको नेताहरूको चाहिँ टाउको मूल्य तोकेको थियो। माओवादीका नेताहरू पनि काङ्ग्रेस देख्ने बित्तिकै तपाईँको गोली ठोक्ने, बम पड्काउने होइन, काङ्ग्रेसको चारतारे झन्डा देख्यो भने घरमा चाहिँ आगो लगाइदिने, त्यो खालको गर्नुभएको थियो नि त।
हो, अब यो यो यही तपाईँले भनेको कुरामा जस्तो नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, तर बाँकी पार्टीहरू जति जोसँग गठबन्धन गरिरहेको छ ती कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गरिरहेको अवस्था छ।
सानो सानो कुरा सुषमाजी म टुङ्ग्याउँछु, यसमा एउटा म पहिला यसमा म टुङ्ग्याउँछु,
तपाईँले आफैले भन्नुभयो यो स्थिति किन आयो त? जनताले विश्वास गरेन अथवा नेपाली कङ्ग्रेसले राम्रो काम गरेन, अब जनताले हामीलाई मत दिँदैनन् भनेपछि यसरी कम्युनिस्ट पार्टीहरूसँग आफ्नो अस्तित्व जोगाउन नेपाली कङ्ग्रेस लागेको हो त?
त्यही त सुन्नु न नारायण, म अनि ठिक छ त्यो कुरा पनि म भन्छु। त्योभन्दा पहिला तपाईँलाई फेरि म के भन्छु भने त्यसैले हिजो कङ्ग्रेसका विरुद्धमा चाहिँ हतियार बोक्ने होइन, हाम्रो छातीमा गोली ठोक्ने, हाम्रो चाहिँ हात खुट्टा काट्ने, घरमा चाहिँ बम पड्काउने, आगो लाउने माओवादीसँग हाम्रो पार्टी गठबन्धनमा गएर अङ्कमाल गरेर हिँडिसकेपछि अनि काङ्ग्रेस पार्टीभित्रै अर्को गुट भनेर सफाया गर्नुपर्ने, समाप्त बनाउनु पर्ने, टिकटै दिनुपर्ने, त्यस्तो के कारण छ र?
त्यसैले त्यसो गर्नु हुँदैन। पार्टीमा एक ढिक्का भएर एकताबद्ध बन्न जानुपर्छ, कङ्ग्रेसले बहुमत ल्याउने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। अब गठबन्धन किन गर्यो भनेर तपाईँ भन्नुहुन्छ भने, मलाई व्यक्तिगत ढङ्गले सोध्नुहुन्छ भने अझै पनि पार्टीले गठबन्धन गर्ने निर्णय गरिसक्यो, त्यो निर्णय हामीले मान्नुपर्छ। पार्टीले निर्णय गरिसकेपछि म त्यो हुँदैन म भनेर भन्दिनँ, तर मेरो एउटा लोकतन्त्रमा एउटा व्यक्तिको विचार पनि हुन्छ नि। तपाईँ मेरो व्यक्तिको विचार सोध्नुहुन्छ भने म भन्छु निर्वाचनमा गठबन्धन गर्नु हुँदैन।
गठबन्धन हुनु हुँदैन,
यो त निर्वाचन भने त प्रतिस्पर्धा गर्ने हो नि, जनतालाई त छनौट गर्ने विकल्प दिने हो नि त, हामीले सिन्डिकेट लाउने त होइन नि त, होइन।
जनतालाई विकल्पै छैन यहाँ त, हामीले यसलाई पठाइदिन्छौँ तैँले यसलाई जिता भने जस्तो भयो कि जबरजस्ती लादेको।
सुन्नु, त्यही भने मैले त्यो सुन्नु, त्यसो सुन्नु, त्यही भने मैले त्यसरी कस्तो भने अब हामी सबै पार्टी मिल्ने अनि एमाले सँग मात्रै छुट्टै राख्ने भनेपछि एमाले पनि केही पर्सेन्ट दिएर मिलायो भइगयो नि त। त्यसो भए मान्नु नि, चुनाव नै गर्नु परेन, पैसा पनि देशको खर्च नहोला। त्यसैले यतापट्टि जानु हुँदैन। फेरि यो विकल्पमा जाने भन्दा पनि सकभर लोकतन्त्रमा आफ्नो विचारको प्रतिस्पर्धा, एजेन्डाको प्रतिस्पर्धा, एउटा भिजनको प्रतिस्पर्धा, एउटा एजेन्डाको प्रतिस्पर्धा होइन, हिजोको दिनमा चाहिँ गरेको कामको मूल्याङ्कन हुने हो निर्वाचनमा, त्यो हुँदा राम्रो हो। तर समस्या के हो भने अब कम्युनिस्ट पार्टी जुन नेपाल कम्युनिस्ट पार्टी थियो, केपी ओली, प्रचण्ड, माधव नेपाल, उहाँहरूको बिचमा एकता हुन सकेन, उहाँहरूको पार्टी टुक्रा टुक्रा भयो, उहाँहरूको पार्टी फुट्यो होइन। त्यस देशले एउटा अर्को कोल्टी फेर्यो, अर्को परिस्थिति बन्यो। त्यो बेलामा चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ गठबन्धनमा माओवादी समाजवादी आउनुपर्ने अवस्था आयो। अनि कङ्ग्रेस पार्टीले खास त्यो बेला धेरै इच्छा पनि गरेको थिएन होइन। शेरबहादुर देउवा नै हाम्रो सभापति हुनुहुन्छ, उहाँले प्रधानमन्त्री बन्ने इच्छा पनि गर्नुभएको थिएन, उहाँलाई बारम्बार प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर अरू पार्टीबाट आग्रह भयो भने होइन एउटा विशेष त्यही त होइन, त्यही त एउटा विशेष परिस्थितिमा यो गठबन्धन बनेको छ।
तर पार्टी फुट्नलाई सहयोग त गर्नुभयो नि त अध्यादेश ल्याएर, त्यो आरोप त रहन्छ नि।
त्यसैले बनिसकेको गठबन्धन किन भत्काउने भन्ने होला एक। अर्को स्थानीय चुनावमा पनि कतिपय ठाउँमा गठबन्धन भइसक्यो, त्यसैले एउटा गठबन्धनमा गइसकेपछि किन भत्काउने भन्ने पनि नेताहरूको कुरा होला। र अर्को कुरा पनि के हो भने नेपालको संविधानले फेरि के गरेको छ भने यो प्रत्यक्ष संसदको निर्वाचन प्रत्यक्ष भन्दा पनि समानुपातिकबाट पनि आउने भएको हुनाले यो निर्वाचनपछि पनि सरकार बनाउँदाखेरि फेरि गठबन्धनै गर्नुपर्ने, एउटा पार्टीले मात्र नपुग्ने हो कि? त्यसैले त्यो हुने हो भने त बरु भोलि गठबन्धन गर्नु नै छ भने निर्वाचन अगाडि किन नगर्ने भन्ने खालको प्रश्न पनि होला होइन।
हजुर, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
अर्को एमाले पनि प्रतिपक्षमा छ, अब एमालेसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने होला, विभिन्न कारणले नेताहरूले गर्नुभयो होला।
दर्शकवृन्द, हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी अब आउन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा हुन लागेको जसरी गठबन्धन छ, त्यो गठबन्धनले पार्ने प्रभाव र निर्वाचन पछिको जनअपेक्षा कसरी पुरा होला, यिनै विषयमा केन्द्रित भइरहेका छौँ। नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जंग शाही हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। अब धेरै कुरा गर्नुभयो, गठबन्धन गरेर जाने क्रममा पार्टीले त्यसलाई स्वीकारेको हिसाबले स्वीकारेको छु पनि भन्नुभयो, तर व्यक्तिगत रूपमा गठबन्धन गरेर जानुहुन्न भनेर पनि यहाँको आफ्नो धारणा पनि यहाँले प्रस्तुत गरिसक्नु भएको छ।
धन्यवाद।
हेर्ने हो भने 2074 सालको निर्वाचनमा केही व्यक्तिलाई जनताले मन पराएनन् अथवा भनौँ निर्वाचनमा उहाँहरू पराजित हुनुभयो, जनताले पत्याएनन्, त्यस्तो पनि त्यो स्थिति आधारहरू रहेका छन्। अहिले तपाईँहरूले गर्नुभएको यो गठबन्धनले जनताले जसले विश्वास गरेनन्, जसलाई पत्याएनन्, जसलाई मत दिएनन्, ती व्यक्तिहरू फेरि शक्तिमा जाने, संसदमा फेरि प्रस्तुत हुने एउटा माहौल पनि बन्छ है। किनभने जबरजस्ती यही व्यक्ति नै हो भनेर तपाईँहरूले अन्य विकल्प दिनु भएन भने त ती हारेको गत वर्षको निर्वाचनमा त उहाँहरूलाई जबरजस्ती तपाईँहरूले शक्ति र सत्तामा पुर्याउनु पनि एउटा खेल गरेको हो भन्नु मिल्छ।
यस्तो हो, अब 74मा हारेका मान्छेहरू के फेरि हुनै नपाउने, फेरि विजयी हुन नपाउने भन्ने कुरा त भएन। जस्तो म आफै पनि 74मा सांसद उठेर पराजित भयो, म 70मा पनि सांसद उठाएको थिएँ, दुई दुईपल्ट म काङ्ग्रेस पार्टीबाट सांसद उठिसकेँ।
त्यसो भए तपाईँलाई अब अन्य तपाईँसँग अन्य प्रतिस्पर्धी भएनन् र तपाईँ मात्र हुनुभयो भने विकल्प भएन भने जित्ने त निश्चित भयो, तपाईँले त खुसी मनाउनु पर्ने नि।
त्यसैले म यो पटक अनि यसो हो, त्यो जित्ने त निश्चित भयो, फेरि गठबन्धनले टिकट पाउने कि नपाउने अनिश्चित भयो, फेरि समस्या त्यहाँ त्यो छ होइन। मेरो हकमा कुरा गर्नुहुन्छ भने मलाई लाग्छ कालीकोटमा एकपटक म सजिलै जित्ने वातावरण थियो। जस्तो दुई दुईपटक संसदमा चुनाव हारे भने जनताको सहानुभूति मसँग थियो। अर्को म हारेर पनि कस्तो भने एकदम निराश भएर नहिँडेर उत्साही भएर नै मैले हारे पनि त जनताको माया छ भनेर म जनताको सेवामा जहिले पनि म समर्पित भएर म लागेँ। र राजनीतिसँगै सामाजिक गतिविधिहरू पनि मैले गरेँ। फेरि युवा भएको नाताले युवाहरूको पनि मलाई एकदमै ठुलो समर्थन। चुनाव हार्दाखेरि पनि कालीकोटको जनताको अपार छ तपाईँको मलाई माया होइन। हरेक ढङ्गले तपाईँको म अहिले एक्लै पनि तपाईँको चुनाव उठ्ने जित्ने सम्भावना थियो। जस्तो अघिल्लो म 70मा चुनाव उठ्दा मैले 8,500 भोट प्राप्त गरेको थिएँ। 74मा चाहिँ गठबन्धन वाम गठबन्धन भएको थियो, तर मेरो भोट डबल बढेर 16,500 भोट आएको थियो कि होइन। जम्मा म 2-3 हजार भोटले हारेको थिएँ गएको निर्वाचनमा
गएको निर्वाचनमा तपाईँलाई जनताले विश्वास दिएन, मत दिएन भनेको आधारमा यो पटक होस् तपाईँ निर्वाचनमा चाहिँ सहभागी नहुनुहोस् भनेर टिकट गुमाउने अवस्थाको पनि चिन्ता छ यहाँलाई।
होइन। जनताले व्यापक मत दिनुभयो होइन, मलाई होइन भन्दैछु जनताले व्यापक दिनुभएको थियो। यो पटक म एक्लै उठेर पनि जित्ने सम्भावना थियो, तर गठबन्धनले सुन्नु न भन्दैछु, गठबन्धनले समस्या के आयो भने गठबन्धनले गर्दाखेरि त जित्ने एक्लै उठे पनि जित्ने सम्भावना थियो, गठबन्धन चाहिँ हुने भयो, तर टिकट पाउने कि नपाउने समस्या त्यहाँनिर आयो फेरि।
त्यसको आधार के त? के गर्नुभयो 5 वर्षमा तपाईँले?
किनभने गठबन्धन हुँदाखेरि त जुनसुकै सिट पनि जान सक्ने भयो नि त, होइन?
जान सक्यो, घुम्न सक्यो।
165 नै काङ्ग्रेसले त पाउँदैन, जान सक्छ भन्नभन्दा झन् बढी तपाईँको खतरा भयो।
तपाईँ निर्वाचनमा जहाँ उठ्नुहुन्थ्यो त्यो क्षेत्र पनि जान सक्ने सम्भावना भयो।
यो चाहिँ अवस्था छ। तर तपाईँले जहाँसम्म भन्नुभएको छ, त्यसैले अघिल्लो निर्वाचनमा हारेकाहरू फेरि जित्न पाउनुहुन्न भन्ने कुरा होइन, होइन। तर मलाई लाग्छ तपाईँले भने जस्तै सकभर गठबन्धन नभएर जनताले एउटा विकल्पको रूपमा जसलाई पनि चयन गर्न पाउनु निकै राम्रो कुरा हो। तर अहिले पनि सुषमाजी म के भन्छु भने वास्तवमा लोकतन्त्रको सुन्दरता भनेकै के हो भने निर्वाचन हो। निर्वाचनलाई किन सुन्दर भनिन्छ भने त्यहाँ जनताको हातमा अधिकार हुन्छ के, होइन? यो निर्वाचनपछि नेताको हातमा अधिकार हुन्छ, मन्त्रीको हातमा होला, प्रधानमन्त्रीको हातमा होला। तर 5 वर्षपछि पावर भएका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू फेरि जनताको बिचमा जानै पर्छ, जनतालाई ढोक्नै पर्छ, जनतालाई नमस्ते गर्नै पर्छ। जनताको हातमा अधिकार, जनता जनार्दन हो क्या। त्यसैले अब जनताले जिताउने कि नजिताउने त जनताको रोजाइ हो नि। तपाईँले भने जस्तै कुन कुन मान्छेलाई हराउनु मन लाग्छ त्यो जनताको हातमा छ, हरायो हुन्छ। कुन कुन मान्छेलाई संसदमा पठाउन मन छैन त्यो जनताको हातमा छ। त्यो मत दिने त जनताले हो नि। तर तपाईँले मत दिने बेला कस्तो पनि त्यो नहेर्ने, यो मैले जसलाई मतदान गर्दैछु यो मान्छेले यो मेरो ठाउँको लागि विकास गर्छ कि गर्दैन, यो चाहिँ नैतिक के अरे पतन भएको मान्छे हो कि होइन, होइन यो मान्छेले भ्रष्टाचार गर्छ कि गर्दैन, यसमा कुनै भिजन छ कि छैन, यसमा कुनै क्षमता छ कि छैन, यो देशको लागि आवश्यक छ कि छैन, मत दिने बेला सोच्नु पऱ्यो कि। एक सेकेन्डको लागि, एक मिनटको लागि हामीले त्यो कुरा नसोचेर भावनामा बहकिएर मेरो नाता पर्ने नाममा अथवा अरू कुनै आर्थिक प्रलोभनमा अथवा अरू कुनै फाइदाको चाहिँ हेरेर झुटो आश्वासनमा फसेर हामीले गलत मान्छेले चुनाव जितायो भने परिणाम त्यही आउने हो नि। त्यसैले जनता नै सचेत बन्नु पऱ्यो निर्वाचनमा कस्ता मान्छेले जिताउने कस्ता मान्छेलाई हराउने भन्ने कुरामा यो पार्टीका नेतालाई मात्रै दोष लाउने भन्दा पनि जनता नै सचेत हुनु पऱ्यो भन्ने मलाई लाग्छ। तर पार्टीले पनि ध्यान दिनु पऱ्यो, सही मान्छेलाई उम्मेदवार बनाउनु पऱ्यो।
जनता त सचेत हुनुपर्छ, यो कुरा सही हो कि, तर जनता त सबै नेता होइनन् नि त, जनता त जनता हुन् नि। तर तपाईँहरूले विकल्पै नदिइसकेपछि कसरी चाहिँ तपाईँहरूको गठबन्धनलाई चाहिँ जनताले समर्थन गरेर मत हाल्ने, किन हाल्ने, यो प्रश्न त उठ्ला नि त।
अनि मैले यसमा त मैले भने नि, यसमा त पार्टीले जब निर्णय गरिसकेपछि गठबन्धन बनाएर उम्मेदवार बनाइसकेपछि कुन चाहिँ उम्मेदवारलाई म हारौँ भन्ने त लाग्दै लाग्दैन नि। तपाईँले भनेको कुरा सैद्धान्तिक कुरा हो, त्यो गठबन्धन नगर्नुभन्दा अगाडि चाहिँ एउटा बहस हुन सक्ने कुरा भयो। तर अब त गठबन्धन हुने नै भइहाल्यो। गठबन्धन भएपछि तपाईँको उम्मेदवारहरू जान्छन्, अब जनतासँग त के भोट दिनु पऱ्यो, अनि त्यो त के गठबन्धनलाई भोट दिनु पऱ्यो, नदिने भने अब अरू कसैलाई भोट दिनु पऱ्यो, नो भोट सायद छैन क्यारे होइन अहिले।
विकल्प छैन, नो भोट भन्नु पर्यो होइन? अब निर्वाचनै भाग नलिएपछि सकिगयो नि, नो भोट।
त्यसो गर्नु भएन। फेरि यो होइन, यो मतदानको चाहिँ यो ठुलो दान महादान भएको हुनाले निर्वाचन बहिष्कार गर्नु भएन, सबैले मतदान गर्नु पर्यो, सबैले भोट चाहिँ हाल्नु पर्यो
एउटा यस्तो बनिसकेको छ कि, एउटा यस्तो माहौल बनिसक्यो नि त, जसले जिते पनि जुनसुकै नेता आए पनि केही फरक परेन। त्यस कारणले गर्दा हामीले चाहेको जस्तो मान्छे निर्वाचनमा प्रतिनिधि छैन भने हामी भोट हाल्दैनौँ भन्ने जनमत पनि छ नि, त्यसलाई त स्वीकार्नु पर्यो।
छ होइन, त्यो छ। त्यसैले यसो गर्नु पऱ्यो के भने भोट नहाल्ने बहिष्कार गर्ने चाहिँ गर्नु भएन, बरु अहिले नै के गर्नु त टाइममा सोध्नु भयो नि, अहिले नै राजनीतिक दलहरूले बुझेर अथवा मेरो पार्टी काङ्ग्रेस पार्टीले पनि बुझेर के गर्नु पऱ्यो, तपाईँले भने जस्तोले हेरेर अहिले युवाहरूलाई बढी टिकट दिनु पऱ्यो। त्यो भएर जस्तो अहिले पार्टीभित्र म लगायतको युवा साथीहरू एउटा अभियान पनि सुरु गरेको छ। हामीले भनेको छ 50 to 50 अभियान भन्ने छ, एउटा नामै दिएको छौँ हामीले। 50 to 50 अभियान भनेको कमसेकम 50 वर्ष मुनिका व्यक्तिहरूलाई 50% टिकट चाहिँ ग्यारेन्टी गरौँ, 50% टिकट चाहिँ युवाहरूलाई चाहिन्छ भन्ने अभियान हामीले सुरु गरेका छौँ। त्यो हुने बित्तिकै नयाँ मान्छेहरू आउनुहुन्छ, नयाँ विचार आउँछ, नयाँ भिजन आउँछ, नयाँ टेस्ट आउँछ, जनताले पनि नयाँ मान्छेलाई के गरौँ भन्ने पनि हुन्छ। फेरि युवामा अलिकति जोस जाँगर अलिक ऊर्जा पनि हुन्छ, नयाँ समयलाई उसले बुझ्या पनि हुन्छ, अनि के गरौँ भन्ने प्रतिबद्धता पनि हुन्छ, एउटा हुटुटी पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पार्टीले त्यताबाट ध्यान दिनु पर्यो।
अहिले तपाईँले भन्नुभयो अभियानको कुरा, नो not again भन्ने अभियान पनि चलेको छ नि, यसले के शीर्ष नेताहरूलाई भारी पर्ने अवस्था आउँछ?
यस्तो लोकतन्त्रमा त सबै अभियान सञ्चालन गर्न छुट छ, हेर्नुहोस् होइन, लोकतन्त्र भनेकै त्यही हो होइन। तपाईँ अहिलेकै नेताले मन पराउनु पनि सक्नुहुन्छ, विरोध गर्न पनि सक्नुहुन्छ, त्यो लोकतन्त्रको सुन्दरता हो, त्यो लोकतन्त्रको अधिकार हो, त्यो सबै कुरा हो। त्यो अभियान चलाउनेहरूले आफ्नो ढङ्गले चलाउनु होला। तर तपाईँले यसो हेर्नुभयो भने जस्तो मैले भने पार्टीका नेताहरू ल अब शेरबहादुर देउवा हाम्रो पार्टी सभापति हुनुहुन्छ, अब उहाँलाई हराउने कसको ताकत छ त होइन? मलाई लाग्छ उहाँ डडेलधुराबाट जित्नुहुन्छ। ल मानुसले एमाले कि केपी ओली हुनुहुन्छ, उहाँ आफ्नो क्षेत्रमा उहाँ आफै बलियो हुनुहुन्छ। अब प्रचण्ड हुनुहुन्छ एउटा न एउटा बलियो क्षेत्रमा उहाँ उठिहाल्नुहुन्छ, माधव नेपाल रौतहटबाट भनेपछि त्यो जे अभियान चलाए पनि अहिले यसो हेर्दाखेरि उहाँहरूको निर्वाचन क्षेत्रमा त्यस्तो धेरै त्यो असुरक्षित उहाँहरू देखिनुहुन्न होइन। तर यसको फैसला गर्ने अधिकार फेरि मेरो हातमा त छैन, जनताको हातमा छ। सम्बन्धित निर्वाचन क्षेत्रको जनताले जे फैसला गर्नुहुन्छ त्यो मान्नै पर्छ के। उहाँहरूले नै फेरि जिताएर जनताले पठाउनु भयो भने हामीलाई मन नपरे के गर्ने?
घुमिफिरी त्यही औँलामा गर्न पुग्ने नेताहरू, शीर्ष नेताहरू नै फेरि पनि त्यसरी नै सत्तामा जाने, फेरि पनि उहाँहरूले नै नेतृत्व गर्ने, त्यही नै बुझौँ हामीले।
मैले भने पार्टीभित्र पनि परिवर्तनको खाँचो छ, देशमा पनि परिवर्तनको खाँचो छ होइन। अब यो पुरानै पाराले चल्दैन, देश चल्दैन, हामीले अलिकति नयाँ ढङ्गले त हामीले जानै पर्छ, नयाँ आशा हामीले यो देशमा त दिनै पर्छ होइन।
अब यो त्यो पुरानै पार्टीले म जाँदैन।
यो नयाँ आशा नयाँ विकल्प भनेको के हो? भएकै पार्टीहरूबाट नै नयाँ कुनै जादु गरेर कुनै शक्ति आउनु पर्ने हो अथवा बाहिरबाट कोही एउटा विकल्प आइदिनु पर्ने हो? जस्तै स्थानीय तह निर्वाचनमा पनि केही स्वतन्त्र उम्मेदवारहरूले नपत्याउँदै तपाईँहरूले मत ल्याएर जित्नुभयो होइन, त्यसले पनि एउटा पाठ त सिकायो भन्छ नि राजनीतिक दलहरूलाई।
गुड,
त्यो विकल्प चाहिँ के हो, केलाई मान्ने हामीले?
होइन, ठिक हो, तपाईँले भने गम्भीर कुरा हो होइन। यसमा यस्तो छ, जस्तो तपाईँले भने जस्तै यो रातारात जादुको छडी आएर परिवर्तन हुने सम्भावना देखिँदैन, एउटा कुरा त्यो हो होइन। अर्को कुरा कस्तो भने राजनीतिमा परिवर्तन हुने कुरा भने, सिस्टम परिवर्तन हुने कुरा, सत्ता परिवर्तन हुने कुरा, नेतृत्व परिवर्तन हुने कुरा भनेको त्यसलाई त्यस्तो धेरै सजिलोको रूपमा हामीले बुझ्नु पनि हुँदैन। त्यो आरामसँग त्यो परिवर्तन हुने कुरा पनि होइन। त्यसका लागि एउटा आन्दोलनको जरुरी पर्छ, त्यसका लागि एउटा सङ्घर्षको जरुरी पर्छ, त्यसलाई एउटा इतिहासको जरुरी पर्छ, त्यसको एउटा अभियानको जरुरी पर्छ। मैले कस्तो देखिरहेको छु भने अहिले हाम्रो नेपालको समस्या चाहिँ नेपालमा पनि परिवर्तन चाहिँ खोजिरहनु भएको छ होइन, जस्तो दलको विकल्प पनि खोजिरहनु भएको छ, नेताहरूको विकल्प पनि खोज्नु भएको छ, राम्रो पनि खोज्नु भएको छ, तर आफू चाहिँ केही पनि गर्नुहुन्न के। यो राजनीति भन्ने कुरा कामना मात्रै गरेर, यो शुभकामना दिएर यो आफै परिवर्तन हुने कुरा होइन। त्यसका लागि कोही न कोही तयार हुनैपर्छ। तपाईँले भने जस्तो कोही न कोही तयार हुनुपर्छ। जहिलेसम्म कोही न कोही मान्छे तयार हुँदैन होइन, अथवा तयार हुने हिम्मतै कोही गर्दैन त के गर्नुहुन्छ? जस्तो एउटा सानो इक्जाम्पल दिन्छु सुषमाजी, मैले भन्नै पर्छ। मानौँ तपाईँको हिजो तपाईँको राणा शासनको विरुद्धमा बीपी कोइराला लगायतका बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूले चाहिँ त्यो 60 वर्ष अगाडि कल्पना गर, 60 वर्ष अगाडि समाजको चेतना के थियो होला, त्यति बेला झन् कति निरङ्कुशता थियो होला। निरङ्कुश शासनका विरुद्धमा 60 वर्ष अगाडिको चेतनालाई त विद्रोह गरे, जेल बस्न तयार हुनुभयो, मर्न तयार हुनुभयो, जीवनका रहरहरू सबै मार्न तयार हुनुभयो, अनि नै परिवर्तन भएको हो। अब अहिले त लोकतन्त्र छ नि त। तपाईँले भने जस्तै यदि राजनीतिक दलहरू नेताहरूप्रति वितृष्णा हो भने त कसै न कसैले त्यसको नेतृत्व गर्नु पर्यो। अब अहिले के समस्या देख्छु भने कसैसँग त्यो हिम्मत देखिँदैन, कसैसँग त्यो ताकत देखिँदैन, कोही पनि त्यो आफ्नो व्यक्तिगत जीवन मारेर एउटा अभियान चलाउन कोही पनि तयार छैन। अनि कोही पनि तयार नभएपछि हुने यही हो। फेरि पनि अहिले आजसम्मको अवस्था हेर्दा फेरि पनि आउने काङ्ग्रेसै हो, फेरि पनि आउने एमाले नै हो, फेरि पनि आउने माओवादी नै हो, यिनै पार्टीहरू, समाजवादी आउला, राप्रपा आउला, यिनै आउने, नयाँ त कहाँबाट आउँछ रातारात? मलाई लाग्छ अब अहिले चुनावको जम्मा 2-3 महिना बाँकी छ। अब तपाईँले मैले छलफल गरेर नयाँ नयाँ भ्वात्तै केही आउने सम्भावना मैले देख्दैन।
आउनेवाला छैन।
यो आउने भनेको पुरानै हो, तर पुरानोलाई पनि अलिकति जति सुधार्न सकिन्छ। मेरो भने फेरि पुरानैबाट मात्रै पनि यो यही अनुसार चलाउनुपर्छ भने यसमा केही सुधारको जरुरी छ, यसमा केही सुधार्नु पऱ्यो, पार्टीभित्र सुधारौँ। मैले भने 50 to 50, 50 वर्ष मुनिकोलाई 50 वर्ष उम्मेदवार बनाउँ, राम्रो मान्छेलाई उम्मेदवार बनाउँ, सुधारको प्रयास गरौँ।
अब जे जस्तो कुरा गरे पनि सरसर्ती बुझ्नु पर्दा बुझ्ने कुरा यही देखियो कि जस्तो अहिलेको यो जुन सरकार छ यो त संसद विघटन भएपछि अचानक एउटा नयाँ सरकार गठन हुनुपर्ने स्थिति देखियो, त्यसको परिणाम हो, नत्र भने 5 वर्षको स्थिर सरकार पायौँ भन्ने एउटा जनविश्वास थियो नि, त्यो भ्रम टुट्यो।
त्यो त कम्युनिस्ट पार्टीलाई जुन जनताले विश्वास गरेका थिए, इतिहासमा पहिलोपटक 2/3 बहुमत दिएर उहाँहरू टुटफुट गर्नुभयो।
त्यसको लाभ त त्यसो मात्र नभनौँ, त्यसको लाभ त अहिले नेपाली कङ्ग्रेसले पनि पायो नि त।
अब हामीले के गर्ने?
कम्युनिस्टले गरेको कदमले नेपाली कङ्ग्रेसले लाभ त उठायो, आखिर त सबैले मिलेर जाँदा त फेरि कम्युनिस्टसँगै मिलिराख्नु भएको छ।
अनि यसो हो होइन, यसो काङ्ग्रेस होइन हो, तपाईँले भने जस्तै लाभ काङ्ग्रेसलाई पुग्यो होला कि, तर काङ्ग्रेसको चिन्ता के हो भने हाम्रो पार्टीलाई लाभ पुग्यो पुगेन त्यो कुरा होइन कि, तर देशलाई राम्रो भयो कि भएन त। एउटा नेपालमा चाहिँ अस्थिर सरकार भइराख्ने, पार्टीहरू फुटिराख्ने, टुक्रा टुक्रा भइराख्ने कुरा त्यो राम्रो कुरा होइन नि त।
अब पनि त तपाईँहरू त्यही बाटोमा हुनुहुन्छ नि। अब पनि गठबन्धन गरेर जाँदाखेरि 5 वर्षको स्थिर सरकार त बन्ने अवस्था देखिएन नि त।
हाम्रो चाहना त सानो कुरा होइन, हाम्रो चाहना त पहिला होइन भने हाम्रो चाहना त पहिला कम्युनिस्ट पार्टी नफुटोस्, उहाँहरू चाहिँ एकता गरेर जानुहोस् हामीले भनेकै हो नि। हामी कहाँ उहाँहरूलाई फुटाउन हामी लाग्दा भने आफै टुक्रा टुक्रा हुनुभयो त हामीले के गर्ने, यसमा त हाम्रो केही दोष छैन नि त। उहाँहरू मिलेर 5 वर्ष सत्ता चलायो हुन्थ्यो, हामी त त्यही खोजिरहेको थियौँ। अब चलाउन सक्नु भएन, असफल हुनुभयो, आफैमा लडाइँ गर्नुभयो, त्यो त उहाँहरूको कुरा हो। लडेर कहीँले देश चलाइदिनु पऱ्यो भनेर भन्नुभयो भने गर्ने के त, अब गर्ने के भन्नु न त, त्यो त जिम्मा लिनै पऱ्यो भएको त्यो।
ल हिजो जे भयो जे भयो, मैले जे भयो त्यो छोडौँ, तर अबको कुरा गर्दा पनि अब निर्वाचन हुँदा पनि यसरी गठबन्धनै गरेर जाँदा पनि यहाँ पनि त यति वर्ष तिमीले सरकार चलाउने, यति वर्ष मैले सरकार चलाउने भन्ने यहाँको पनि त त्यो पनि त अहिले छलफल चलिराखेको होला। फेरि पनि त 5 वर्ष यस्तै सरकार बन्ने अवस्था रहेन नि त, रहन्छ त?
यसमा यस्तो, यसमा मलाई लाग्छ तपाईँले भने जस्तै देशलाई स्थिर सरकारको खाँचो छ।
हो।
हाम्रो देश चाहिँ अलिकति पछाडि पर्नु, जसो जसो देशमा सिस्टम नहुनु, देशमा सुशासन नहुनु, देशमा बेरोजगारी हुनु, होइन, देशको विकास राम्रोसँग हुन नसक्नु, यसका पछाडि विभिन्न कारण त होलान्, तर एउटा कारण चाहिँ हाम्रो देशको सरकार अस्थिर भएर पनि हो। किनभने यहाँ महिना महिनामा मन्त्रीहरू चेन्ज हुन्छन्, 6-6 महिनामा तपाईँ सरकार चेन्ज हुन्छ। त्यसो भएपछि ब्युरोक्रेसीले पनि सही ढङ्गले तपाईँको काम गर्दैन होइन, किनभने यो सरकारको ठेगानै छैन भन्ने खालको हुन्छ। त्यसैले विकासको लागि र समृद्धिको लागि र देशले फड्को मार्नको लागि र सुशासन कायम गर्नको लागि पनि मलाई लाग्छ नेपालमा स्थिर सरकारको खाँचो छ। त्यसैले मेरो कुरा चाहिँ जस्तो कस्तो भने अब अहिले तपाईँले भने जस्तै अब यो सरकारको भागबन्डा गर्ने ठाउँमा त म छैन सुषमाजी, म त आफ्नै टिकट के हुने ठेगान छैन होइन। जो नेताहरू हुनुहुन्छ, हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ होला, प्रचण्ड हुनुहुन्छ होला, अथवा जो पार्टीका नेता, उहाँहरूलाई मेरो आग्रह के हो भने ए बाबा कमसेकम यो देश बन्यो भने त उहाँहरूको नाम पनि त रहन्छ नि त, उहाँहरूको प्रतिष्ठा पनि त बढ्छ नि। त्यसैले उहाँहरूले अहिले तत्काल चाहिँ लाभ लिने भन्दा पनि कमसेकम 5 वर्ष देशलाई स्थिर सरकार दिने गरी त्यो ढङ्गले उहाँहरू जानुपर्छ। उहाँहरूको बिचमा त्यो सहमति भयो, 5 वर्ष के फरक पर्छ त?
होइन। 5 वर्ष कोही प्रधानमन्त्री नबन्दैमा बर्बाद हुने होइन। त्यसैले स्थिर सरकारै बनाउने गरी सहमति गर्दा सबभन्दा राम्रो हुन्छ। नभए एक वर्ष एउटा अर्को वर्ष अर्को भन्न जानुभन्दा पनि देशलाई स्थिर सरकारको खाँचो छ। देश नै सम्पन्न भयो, समृद्ध भयो भने त्यो राम्रो होला जस्तो लाग्छ।
त्यसो नहोला भन्न सकिँदैन, किनभने मन्त्री मण्डल अहिले पटक पटक विस्तार हुने, 6-6 महिना मन्त्री फेर्नेले पनि त्यस्तो किसिमको भागबन्डा हुनसक्छ भन्ने कुराको सहजै अनुमान जनताले पनि लगाउन सक्छन्।
त्यो भागबन्डा हुन सक्दैन भनेर म दाबी गर्दिनँ, तर मेरो राय चाहिँ, मेरो सुझाव सकभर स्थिर सरकार बन्दा देशलाई राम्रो हुन्छ।
तपाईँले एउटा आश त्यो गर्नु हुँदैन, गर्न मिल्दैन। हजुर, यहाँले एउटा आशंका पैदा गर्नु हो, मैले नै टिकट पाउँछु कि पाउँदिनँ भनेर चुनाव लड्ने भनेर 5 वर्षदेखि जसले तयारी गरिरहेको नेता कोही व्यक्ति होइन, अब अहिले गठबन्धन गरेकै आधारमा त चाहिँ हामीले टिकट दिन सकेनौँ भनेर त तपाईँहरूलाई असहज हुने वातावरण चाहिँ बन्यो है।
तनाव छ, तनाव छ एकदम। तपाईँले अघि भनिहाल्नु व्यक्तिगत कुरा एकदमै तनावपूर्ण अवस्था छ। तपाईँले भने जस्तै जस्तो म मेरो व्यक्तिगत कुरा भन्छु, व्यक्तिगत भने मेरो मात्रै होइन, यो सब धेरै मान्छे मिल्छ नि। जस्तो म 70मा संविधान सभाको म सभासद उठेँ, मैले चुनाव हारेँ। मैले हारेपछि पनि के लागेको थियो भने म युवा छु, हारे के बिग्रिरहेको छैन, 74को चुनाव चाहिँ म कुनै हालतमा जित्छु भन्ने थियो र 70मा हारेको भोलिपल्टदेखि 74को चुनावको तयारी गरेँ मैले।
जित्छु,
लगभग लगभग म जित्ने म कन्फर्म बनाएको थिएँ तपाईँले। तर त्यो बेला दुर्भाग्य के भइदियो भने वाम गठबन्धन भइदियो, गठबन्धन नै डुबायो नि त।
डुबायो,
वाम गठबन्धन नभएको भए त्यो बेला म चुनाव जित्थेँ होइन। जस्तो मैले 70मा 8,500 ल्याउँदा 74मा 16,500 भोट पारेर हार्नु पऱ्यो नि त।
त्यति बेला तपाईँलाई गठबन्धनले नै मर्काम पार्यो।
गठबन्धन डुबायो नि, बर्बाद बनायो नि होइन। भन्नु नभए म के भइसकेको हुन्थ्यो तपाईँको होइन। त्यसैले त्यो भएर म एउटा गठबन्धनले म जित्ने चुनाव पनि गयो उठ्दाखेरि पनि। अब अहिले फेरि 74 पछि तपाईँले भने जस्तै 74मा हारे ठिक छ, दुईपल्ट हारे अझै पनि उमेर छँदैछ केही छैन, 79मा जित्छु भनेर त्यो ढङ्गले 5 वर्ष तपाईँले भने जस्तै 5 वर्ष यति मेहनत गरेँ र मलाई के आत्मविश्वास थियो भने वाम गठबन्धन जीवितै रह्यो भने म जित्छु एक्लै उठेर पनि।
मेहनत गर्नुभयो।
र साँच्चीकै कालीकोटको जनताले मलाई माया नै गर्नुभएको थियो, त्यो रेस्पोन्स थाहा हुन्छ नि त, युवाहरूको पनि म प्रति एउटा सद्भाव थियो। एक्लै काङ्ग्रेस पार्टी एमाले र माओवादीसँग दुइटा मिल्दाखेरि पनि जित्छु भनेर म तयारी गरेको तपाईँले भने। अब अहिले आएर के छलफल हुन थाल्यो भने अब फेरि गठबन्धन हुने भयो, गठबन्धन
त्यहाँ चाहिँ गठबन्धनको अर्को कुनै पार्टीले पाउने अवस्था रह्यो।
त्यही भने गठबन्धन त हुने भयो, तर कालीकोटको सिट चाहिँ कुन पार्टीले पाउने भन्ने विषयमा फेरि छलफल भएपछि त अब जित्ने हार्ने त कुरै सकिएन त तपाईँको। पहिला त टिकटै पाउनु पऱ्यो, टिकट पाउने भन्दा नि पहिला गठबन्धनमा भाग पाउनु पऱ्यो कि काङ्ग्रेसको भागमा परेपछि अनि बल्ल टिकट पाउने बल्ल जित्ने कुरा भयो। अझ माओवादीको भागमा पऱ्यो भने त तपाईँले भने जस्तै मान्छेले 5 वर्ष गरेको मेहनत जाने भयो।
के हाँसौँ कि रौँ जस्तो भन्ने स्थिति भयो होइन, खुसी हुन पनि सकिएन।
अब मलाई व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने मैले भने मलाई त मेरो जीवनमा त यसले त धेरै ठुलो प्रभाव पार्ने भयो नि त। किनभने एउटा मान्छे म त यो चुनाव मात्रै होइन, कमसेकम 15-20 वर्ष चाहिँ होइन, यदि मानौँ कुनै कारणवश मैले टिकट पाइनँ भने म त झन्डै 15-20 वर्ष ब्याक हुनु पऱ्यो कि भने म अब 20 वर्षपछि 20 वर्ष सांसदको नजिक नजिक पुगेर मन्त्री बन्ने नजिक नजिक पुगेर म फेरि कहाँ फर्किनु पऱ्यो भने म फेरि त्यही 70 सालमा जुन फर्स्ट टिकट पाएको थिएँ त्यही अवस्थामा म फेरि पुग्नु पऱ्यो भन्दा यो खालको दुर्भाग्य त हुने नै भयो।
तपाईँको 15-20 वर्षदेखि राजनीतिक जुन लगानी गर्नुभएको छ त्यो एक हिसाबले खेर गयो।
फेरि गठबन्धन हुँदाखेरि मेरो मात्रै कुरा नभएर मैले धेरै ठाउँमा काङ्ग्रेसका साथीहरूले सिट छोड्नुपर्छ, धेरैको हालत चाहिँ यस्तै हुने हालत छ। तर कसरी बढ्छ हेरौँ।
मलाई एउटा सोध्न मन लाग्यो, अब राजनीति के का लागि गर्ने
अब राजनीति मैले चाहिँ जस्तो तपाईँले अहिले राजनीतिमा के
होइन, घुमेर आउँदाखेरि सांसद बन्ने, मन्त्री बन्ने होइन, पछि हुँदै गएपछि प्रधानमन्त्री बन्ने, यो त एक ठाउँ पुग्ने अवस्था र होला।
पुग्ने
तपाईँले पनि राजनीतिक रूपमा दुःख गराउनु भएको छ, योगदान दिइराख्नु भएको छ, टिकट पाइनँ भने म चुनावमा जित्न सक्दिनँ भन्ने यहाँलाई चिन्ता छ नि, त्यही हिसाबले राजनीति के का लागि गर्ने भन्ने होला नि, पदकै लागि मात्रै हो त?
यस्तो यस्तो होइन, जस्तो होइन हो तपाईँले भन्दैछु यसो, यदि पदकै लागि मात्रै राजनीति धेरैको त के छ थाहा छैन मलाई, मेरो सोध्नुहुन्छ भने मेरो राजनीति पदका लागि मात्रै होइन, मेरो राजनीति संसद र मन्त्री बन्नका लागि पनि होइन। यदि त्यसो हुन्थ्यो भने म 70मा हारेर पनि किन हाँसेर हिँड्थेँ होला होइन, म त सांसद म बनिनँ। 74मा दुई दुईपल्ट संसदको चुनाव हार्दाखेरि पनि हाँसेर अझ माओवादी मलाई जित्ने माओवादीको जुलुसमा गएर मैले बधाई दिएँ, म खुसी नै थिएँ होइन। मैले अहिले पनि तपाईँ जुन प्रश्न गर्नुभयो मलाई लाग्छ सकभर योपल्ट त म चुनाव उठ्नै पर्छ, मलाई त चुनाव नउठ्न छुट छैन, म त कुनै हालतमा चुनाव उठ्नु पनि मेरो बाध्यता छ। म दुईपल्ट उठिसकेको छु, जनताले मलाई जिताउन तयार हुनुहुन्छ, युवाहरूको त्यही छ, जनताको आशीर्वाद त्यही छ, मैले छोड्ने भन्ने त सम्भव छैन, मैले त जनताको बिचमा जानै पर्छ, उठ्नै पर्छ, जितेर आउनुपर्ने मेरो बाध्यता छ, त्यो एउटा कुरा छ। तर कथम कदाचित ल मेरो भाग्यले नै ठग्यो, ल कर्मले नै ठग्यो र मैले त्यो अवसर मैले पाइनँ भने पनि म रोएर म हिँड्दिनँ, म दुःखी भएर हिँड्दिनँ। त्यसपछि पनि म आफ्नो ढङ्गले म राजनीति गर्छु, म लाग्छु।
अब हामी अन्त्यमा छौँ।
र सानो कुरा तपाईँले भने जस्तै मेरो विचारमा राजनीति भनेको एउटा समाज सेवा हो, जनताको सेवा, जनताको आँसु बुझ्ने हो, जनताको सुख दुःखमा साथ दिने हो, आफ्नो गाउँलाई, समाजलाई, देशलाई परिवर्तन गर्ने हो। मैले बुझाएको त्यही हो। र म फेरि बच्चा हुँदा 6 कक्षा पढ्दै राजनीतिमा लायो हुनाले त्यस्तो कुनै ठुलो सपना, व्यक्तिगत फाइदाको सपना देखाएन मैले राजनीतिमा। मेरो बुवा पनि राजनीतिमा हुनुहुन्थ्यो, मलाई लाग्यो राजनीति मार्फत पनि जनताको सुख दुःखमा साथ दिन सकिन्छ भन्ने भएर लाग्यो। त्यो चाहिँ निरन्तर रहन्छ।
अब अन्त्यमा जाँदा जाँदै भनिदिनुहोस्, निर्वाचन नजिक भएको मितिमा अब कसरी सिट बाँडफाँड हुन्छ त्यो बिस्तारै देखिँदै जाला। र अहिले पनि जो जसलाई उम्मेदवार ल्याए पनि मेरो हजुरबा कङ्ग्रेस थिए, मेरो बा कङ्ग्रेस थिए भनेर अब अहिले फेरि कङ्ग्रेसलाई नै भोट हाल्नुपर्छ भन्ने त छैन नि। जनताहरू अस्थिर भइसक्यो नि, कङ्ग्रेसले त्यसरी विश्वास जित्न सक्छ कि सक्दैन? यहाँले 100 सिटको दावा गर्दै गर्दा है निर्वाचनमा।
ठिक हो, तपाईँले भने जस्तै अब हजुरबुवा काङ्ग्रेस थिए भनेर मात्रै पुग्दैन, तर पनि फेरि काङ्ग्रेसको एउटा पुँजी के हो भने एउटा पुरानो पार्टी, इतिहास भएको पार्टी भएको हुनाले हजुरबुवाका नातिहरू अहिले पनि काङ्ग्रेस छोडेर अर्कोतिर भोट हाल्नु हुँदैन, त्यो मनले मान्दैन। नम्बर एक एउटा कुरा त्यो छ। अर्को कुरा तपाईँलाई अघि मैले भने जस्तै काङ्ग्रेस पार्टीको विकल्पमा अरू कुनै पनि पार्टी आउन सकिरहेको छैन, होइन, राम्रो विकल्पको रूपमा आउन सकेको छैन। काङ्ग्रेसले पनि परिवर्तन गर्नुपर्ने धेरै कुराहरू छन्, कमजोरीहरू होलान्, तर पनि कस्तो भने अर्को राम्रो विकल्प देशमा नआइसकेको हुनाले मलाई लाग्छ कङ्ग्रेसलाई नै मान्छेले अरूभन्दा त काङ्ग्रेसै ठिक भनेर फेरि पनि काङ्ग्रेसलाई मान्छेले भोट हाल्छ। दुईवटा कुरा। अर्को लोकतन्त्रप्रतिको काङ्ग्रेसको जुन एउटा आस्था छ, विश्वास छ, काङ्ग्रेसको जुन प्रतिबद्धता छ लोकतन्त्रप्रतिको, त्यो कारणले पनि काङ्ग्रेसलाई तपाईँको मान्छेले भोट हाल्छ। अर्को काङ्ग्रेस पार्टी भनेको जिम्मेवार पार्टी चाहिँ हो कि यो भड्किने पार्टी चाहिँ अथवा राष्ट्रियताको सवालमा अथवा देशका अरू महत्त्वपूर्ण सवालमा चाहिँ काङ्ग्रेस पार्टी भड्किएर त्यो रिसाएर चाहिँ आवेगमा कुनै निर्णय गर्ने पार्टी होइन, र देशको एउटा जिम्मेवार पार्टी हो, हिजोको दिनमा सत्ता चलाइसकेको पार्टी हो। तर यति हुँदाहुँदै पनि तपाईँले भने जस्तै कङ्ग्रेस पार्टीले सत्ता सञ्चालनमा जे जे कमजोरी गरेको छ त्यो सुधार्न जरुरी छ। अब कङ्ग्रेस पार्टी सुध्रिएर र आफू पार्टी आफूभित्र चाहिँ एकताबद्ध बनेर काङ्ग्रेस अगाडि गयो भने अगाडि पुग्छ।
हस् हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले नेपाली कङ्ग्रेसको अबको चुनावी रणनीति र सत्ता गठबन्धनसँग अगाडि बढ्दाखेरि चुनावी प्रतिस्पर्धा कस्तो बन्ला यिनै सन्दर्भमा जोडेर कुराकानी गरेका थियौँ। नेपाली कङ्ग्रेसका नेता भूपेन्द्र जंग शाही हामीसँग हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।